लासो फेबुला टासिदेले सबैजनालाई र हजुरहरूलाई मैले दिन दिनको योगफलहरूको जानकारी दिँदै आइरहेको छु र यसै क्रममा आज पनि मैले हजुरहरूको लागि यही आउँदो साउन 11 गते आइतबार, त्यस्तै गरेर 12 गते सोमबार र 13 गते मङ्गलबार साउन र जुलाई महिनाको 27 तारिक, 28 तारिक र 29 तारिकको त्यस दिनको यो 3 दिनको योगफलहरू के कस्तो रहेछ यस विषयमा हजुर यस भिडियो मार्फत म जानकारी दिन गइरहेछु। र यसै क्रममा यही आउँदो 11 गते साउन 11 गते जुलाई 27 तारिकको चाहिँ यो तृतीया भन्छ, छेपा टिबेटनको छेपा सुम है। छेपा सुममा चाहिँ यो छुप्पो हुङ भन्छ, यो कपाल काट्नुको लागि चाहिँ धनवान हुने, एकदम धनी भएर जाने, धनहरू बढेर जाने भनेर बताएको छ। र यस दिनमा कपाल काट्नुको लागि चाहिँ एकदम अति उत्तम शुभ साइत रहेछ। र त्यस दिनको ठोइचेन यर्के भन्छ आनन्दती योग चाहिँ यो थोबा, थोबा भनेको मुद्गर, मुद्गर भनेको चाहिँ यो रोगहरू बढ्ने अलिकति एकदम नराम्रो छ यो आनन्दती योग चाहिँ त्यस दिनको ठोइचेन यर्के भन्छ। यो रोग बढ्ने, अकाल मृत्यु हुने र धन नाश हुने त्यस्तो किसिमको योग रहेको छ। त्यस दिनमा चाहिँ अलिकति नराम्रो छ त्यस दिनको योग चाहिँ। कपाल काट्नुको लागि चाहिँ अति उत्तम रहेछ। र त्यस दिनको ठोइजेर पनि अग्नि जल है, आगो प्लस पानी मिलन भएको र यो पनि एकदम यो नराम्रो मानिन्छ। यसमा चाहिँ मरणको योगहरू भनेर बुझ्नुपर्ने हुन्छ। र त्यस दिनमा मरणको योगहरू निम्ताउनेछ यो यस दिनको ठोइजेर योग फलले पनि। त्यो पनि यो 4 बजेर 38 पिएमसम्म रहेछ है। त्यस पछाडि चाहिँ यो मे, त्यस पछाडि चाहिँ अलिकति राम्रो योग फल रहेछ, अग्नि प्लस अग्नि मिलन भएको दिन यो चाहिँ अलिक राम्रो मानिन्छ यसलाई चाहिँ। र त्यो भयो भने तर यस दिनमा यो ठोइचेन यर्के चाहिँ अलिक नराम्रो छ, एउटा नराम्रै भन्ने बुझ्नुपर्ने हुन्छ हजुरहरूले। यो ठोइचेन आनन्द योग चाहिँ महा हो, त्यसै कारण यो चाहिँ अलिक नराम्रो भएको कारणले। र त्यस दिनमा चाहिँ यो जमिन, त्यस दिनको लो वर्ग चाहिँ साखाम जमिन कुकुर वर्ग पर्ने रहेछ। र त्यस्तै गरेर त्यस दिनको यो नक्षत्र चाहिँ काग, काग भनेको चाहिँ अश्लेषा नक्षत्र यो 4 बजेर 38 पिएमसम्म। त्यस पछाडि चाहिँ छु माघ नक्षत्र सुरु हुनेछ। र त्यही 4 बजेर 38 पिएम पछाडि चाहिँ यो आगो प्लस आगो मिलन भएको मिलन हुने रहेछ है ठोइजेर चाहिँ। यो चाहिँ अलिकति राम्रो मानिन्छ। र त्यस दिनमा यो सेतो ढोलमा व्हाइट ताराको पनि तिथि रहेछ। यो सेतो ढोलमा ग्रिन सेतो ढोलमाको चाहिँ एकदम पूजा गऱ्यो भने चाहिँ एकदम राम्रो हुनेछ तिथि परेकोले गर्दाखेरि। र त्यस दिनको पार्खा चाहिँ खाम, पार्खा खाम रहेछ। र त्यस दिनमा यो बुगी नामको नौरनहरू, यो बच्चा बच्चीहरूको नौरनहरू गर्नु नहुने दिन रहेछ। र यो त्यस दिनमा बच्चा बच्चीहरू को नौरन गऱ्यो भने चाहिँ अलिकति बाधा अडचनहरू आउँछ, अलिक दोषहरू आइराख्ने हुन्छ। र त्यस्तै गरेर त्यस दिनको राशि चाहिँ यो सिंह राशि। त्यस दिनमा यो बच्चा बच्चीहरू जन्मियो भने चाहिँ यो सिंह राशि भेट्ने रहेछ, सिंह राशि। र त्यस दिनमा लुदोक पनि परेको छ। लुदोक भनेको चाहिँ यो नाग सुतेको दिन है, नागको पूजा गऱ्यो भने चाहिँ अलिकति दोष आइलाग्ने, फल प्राप्त नहुने है। लुथेप र लुदोक भन्छ। लुथेप भनेको चाहिँ नाग जागृत भएको दिन र लुदोक भनेको चाहिँ नाग जागृत नभएको दिन। र त्यस दिनमा पूजा गऱ्यो भने चाहिँ अलिकति फाइदा हुँदैन, केही पनि फाइदा जनक नभएकोले गर्दा त्यस दिनमा चाहिँ पूजा गऱ्यो भने चाहिँ अलिकति बाधा अडचन पनि आउन सक्छ। र त्यस दिनमा यो याङकोङ पनि परेको छ। याङकोङ भनेको चाहिँ यो अशुभ दिन भनिन्छ यो याङकोङलाई चाहिँ। यसमा चाहिँ लामो यात्रा नगर्ने अनि विवाह नगर्ने, नयाँ व्यापार व्यवसायहरू नगर्नु भन्छ यस दिनमा है। नयाँ व्यापार व्यवसायहरू नगऱ्यो भने चाहिँ एकदम अति उत्तम हुनेछ। र त्यस दिनमा यो सिमफुङ पनि परेको छ। सिमफुङ भनेको चाहिँ विवाह कार्यको लागि चाहिँ अति नै एकदम बाधा अडचनहरू आउँछ र निर्माणको कार्यहरू पनि त्यो दिन नगर्नु भन्छ। त्यस दिनको निर्माणको कार्यहरू, कुनै निर्माणहरू गर्नुपर्ने भने केही का अथवा घरहरू, कार्यालयहरू अथवा केही निर्माण कार्य चाहिँ सुरुवात नगर्नु भन्छ कुनै पनि काम कार्यहरूको लागि। र त्यस्तै गरेर 12 गते सोमबार र त्यस दिनमा चाहिँ छेपा सी टिबेटनको चतुर्थी भन्छ यो छेपा 4 गते। र त्यस दिनमा कपाल काट्यो भने चाहिँ यो दादाङ दिन भनेको तेजस्वी भएर जाने, एकदम तेजस्वी, दिमाग शरीर सब एकदम हाम्रो यो शरीर एकदम तेज भएर जाने अनि यो हाम्रो माइन्डहरू पनि एकदम तेज भएर जाने भनेर बताएको छ। त्यस दिनमा पनि कपाल काट्नुको लागि चाहिँ एकदम राम्रो शुभ साइत रहेको छ। र त्यस दिनको यो के अरे ठोइचेन यहाँको आनन्द योग चाहिँ घ्याल्छेन भन्छ। घ्याल्छेन भनेको चाहिँ ध्वजा, ध्वजा भनेको चाहिँ एकदम राम्रो है। यो सह बढ्ने, धन सम्पत्तिहरू प्राप्त हुने। अनि याङखुक भनेको चाहिँ याङको पूजाहरू, याङ खुक्सी गर्नु, याङको पूजाहरू गर्नु चाहिँ एकदम फलिफाप भएर जाने रहेछ त्यस दिनमा चाहिँ, एकदम अति उत्तम रहेछ। र यो ठोइचेन पनि एकदम राम्रो रहेछ। र यो ठोइचेर योग फल चाहिँ अग्निजल भन्छ। यो अग्निजल भनेको चाहिँ यो आगो प्लस पानी मिलन भएको, यो चाहिँ अलिक नराम्रो, तर केही फरक परेन। हजुरहरूलाई म के भन्न चाहन्छु भने यो आनन्द योग चाहिँ एकदम अति महा अति शुभ रहेछ र यसमा एकदम राम्रो हुन्छ। हजुरहरूले केही घरहरू सर्नु पऱ्यो भने, केही अफिसहरू सर्नु अथवा अफिसहरू खोल्नु पऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो यस दिनमा चाहिँ राम्रो रहेछ। यस दिनलाई चाहिँ तपाईँहरूले गर्नु, यो 12 गते सोमबारको लागि चाहिँ जुलाई महिनाको 28 तारिक गर्नु भने चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरू अड्केर बसिरहनु भएको छ भने कोही दोकानहरू खोल्नुको लागि, अफिस खोल्नुको लागि, कुनै नयाँ कार्य, कुनै अफिसमा रिबिन काट्नुको लागि र घर सर्नुको लागि, कुनै ढलान गर्नुको लागि छ भने चाहिँ यो दिनलाई पारेर गर्नु भने चाहिँ एकदम अति उत्तम हुनेछ। र यो ठोइचेर यो फल नराम्रो भयो भने केही फरक पर्दैन। यो ठोइचे आनन्द योग चाहिँ एकदम राम्रो छ। र त्यस दिनको नक्षत्र चाहिँ यो छु भनेको चाहिँ माघा नक्षत्र है, माघा नक्षत्र यो 4 बजेर 50 पिएमसम्म माघा नक्षत्र। र त्यसपछि ढे भनेको चाहिँ यो पूर्व फागुनी नक्षत्र है, पूर्व फागुनी नक्षत्र त्यस पछाडि 4:50 पिएम पछाडि चाहिँ त्यो सुरु हुनेछ त्यस दिनमा। र त्यस दिनको लो वर्ग चाहिँ फलाम च्याखम फलाम सुँगुर वर्ग पर्ने रहेछ। र त्यस दिनमा एकदम यो दोस्रो धर्म चक्र प्रवर्तन दिवस पनि भन्छ। यो भगवान् बुद्धले चाहिँ यो दोस्रो धर्म चक्र प्रवर्तन गरेको दिन पनि रहेछ, छोकेर दुईजना भन्छ है दोस्रो। अनि त्यस दिनको पार्खा चाहिँ गिन, पार्खा गिन। र त्यस दिनमा बच्चा बच्चीहरू जन्मिने चाहिँ यो सिंह राशि, सिंह राशि पर्ने रहेछ है, सिंह राशि भेटाउने रहेछ। र त्यस दिनमा यो माघी नामको भन्छ मुद्दा मामलाको कामहरू, यो मुद्दा केसहरू, वकिलहरू यो लाउनु पऱ्यो भने चाहिँ त्यो सुरुवात नगर्ने त्यस दिनमा है। अनि यो सैनिक भर्नाहरू पनि नगर्नु हुन्छ त्यस दिनमा, यो मुद्दा मामलाको कामहरू नथाल्नु भन्छ, त्यसमा अलिकति सक्सेस हुँदैन। र त्यस्तै गरेर यो 13 गते मङ्गलबार साउनको जुलाई महिनाको 29 तारिक र त्यस दिनमा चाहिँ पञ्चमी है, छेपाङ्गा टिबेटनको छेपा 5 तिथि 5 गते पञ्चमी परेको छ। र यो पञ्चमीमा कपाल काट्यो भने चाहिँ नोर्फेल भन्छ, एकदम धन सम्पत्तिहरू एकदम बढेर जाने, वृद्धि भएर जाने है धन सम्पत्तिको हकमा चाहिँ। र त्यस दिनको यो ठोइचेन आनन्द योग चाहिँ केगु भन्छ। केगु भनेको धाता, धाता भनेको एकदम शान्ति मिल्ने, एकदम सुख शान्तिहरू भएर जाने त्यस दिनमा केही कार्यहरू गऱ्यो भने। अनि यो छोरी मान्छे स्त्री केटी मानिसलाई चाहिँ एकदम सुख हुने त्यस दिनको योग फलले चाहिँ एकदम छोरी मान्छेलाई चाहिँ बढी फाइदाजनक देख्ने त्यस दिनमा केही कार्यहरू गऱ्यो भने है। अनि शान्ति सुख शान्ति पनि प्राप्त हुने, मिल्ने है, दुःख नहुने। त्यसरी यो योग फल चाहिँ एकदम अति उत्तम रहेछ त्यस दिनमा पनि, यो 13 गते मङ्गलबार। र त्यस्तै गरेर त्यस दिनको नक्षत्र चाहिँ ढे भनेको पूर्व फागुनी नक्षत्र। र त्यो चाहिँ फेरि यो योग फल पनि अग्नि मेही रहेछ, अग्नि प्लस अग्नि योग फल पनि एकदम अति उत्तम रहेछ त्यस दिनमा चाहिँ है। यो प्रगतिको योग भन्छ यो मेही, अग्नि प्लस अग्नि। र धन अन्न व्यापारहरू गर्नु चाहिँ एकदम राम्रो त्यस दिनमा है। यो योग फलले पनि एकदम राम्रो बतायो र आनन्दादि योगले पनि एकदम राम्रो बतायो। र त्यो 4 बजेर 42 सम्म चाहिँ यो योग रहेछ है, यो अग्नि मेही आगो प्लस आगो र नक्षत्र पनि पूर्व फागुनी। र त्यसपछि चाहिँ यो उत्तर फागुनी सुरु हुनेछ। हो भनेको चाहिँ उत्तर फागुनी नक्षत्र। र त्यो अग्नि प्लस वायु भनेको नि एकदम राम्रो रहेछ। यो बलयुक्त योग भनेर मानिन्छ। र यसमा चाहिँ सबै शुभ मङ्गलम भएर जाने, सबै कार्यहरू गर्नु चाहिँ एकदम राम्रो, एकदम राम्रो रहेछ त्यस दिनमा। यो 13 गते मङ्गलबार पनि ठिक रहेछ र 12 गते मङ्गलबार सोमबार पनि ठिक रहेछ हजुरहरूको लागि। र त्यस दिनको लो वर्ग चाहिँ यो जल छुखा मुसा वर्ग परेको रहेछ, मुसा वर्ग त्यस दिनमा। अनि यो पार्खा चाहिँ सिन, पार्खा सिन। अनि यो त्यस दिनमा चाहिँ यो येन्गी नामको भन्छ, यो आफन्तहरू चाहिँ बोलाउनु नहुने, आफन्तकोमा जानु नहुने र भोज भतेरहरू गर्नु नहुने, आफन्तहरूसँग भेटघाट भएर भेटघाट गर्नु नहुने त्यो दिन, आफ्नो आफन्तजनहरूसँग चाहिँ भेटघाट गर्नु नहुने। भेटघाट गऱ्यो भने चाहिँ के हुन्छ र भन्दाखेरि चाहिँ फेरि भेटघाट गरिसकेपछि अनि अलि दोषहरू आइलाग्छ, समस्याहरू उत्पन्न हुन्छ, बिमार हुने, घरि के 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 समस्याहरू आइलाग्छ है। र त्यस दिनको चाहिँ यो नागपञ्चमी पनि रहेछ है। हिन्दू धर्मअनुसार चाहिँ यस दिनमा चाहिँ नाग पूजाहरू गर्छ। नागपञ्चमीको दिन परेको कारणले चाहिँ नागलाई चाहिँ एकदम पूजा गर्छ यस दिनमा चाहिँ हाम्रो यो जति पनि यो हिन्दू धर्मको मानिसहरूले चाहिँ। र हाम्रो बुद्धिस्ट धर्मअनुसार चाहिँ त्यो दिन लुथेप पनि परेको छैन र लुदोक पनि परेको छैन है। र नाग पनि जागेको छैन र यो जागृत भएको छैन र नाग पनि के अरे यो सक्रिय नभएको दिन र यो लुदोक नागको लागि पनि दोष दोष आइलाग्ने त्यो पनि रहेन रहेछ। र यो कार्यमा यो दिनमा चाहिँ गरे पनि केही फाइदा हुँदैन, नगरे पनि केही फाइदा हुँदैन। हाम्रो बुद्धिस्ट धर्मअनुसार चाहिँ त्यस्तो रहेछ। त्यस दिनमा लुथेप पनि छैन, लुदोक पनि छैन है। र हिन्दू धर्मअनुसार चाहिँ त्यो दिन मानेको हुन्छ। हाम्रो चाहिँ छुट्टै लुथेप र लुदोक भन्छ, नाग जाग्ने दिन र नाग बिम्जेको दिन र नाग सुतेको दिन भन्छ। र त्यो तपाईँहरूले लुथेप परेको दिनमा चाहिँ गऱ्यो भने चाहिँ अति फाइदाजनक हुन्छ हाम्रो यो धर्मअनुसार चाहिँ, बुद्धिस्ट धर्मअनुसार। र त्यस्तै गरी त्यस दिनको राशि चाहिँ कन्या राशि, त्यस दिनमा बच्चा बच्चीहरू जन्मियो भने चाहिँ कन्या राशि भेट्ने रहेछ। र हजुरहरूलाई यो त मैले 3 दिनको सम्पूर्ण योग फलहरूको बारेमा जानकारी दिएँ। र यो समग्रमा भन्नुपर्दा यो 3 दिनमा चाहिँ 12 गते र 13 गतेलाई चाहिँ एकदम राम्रो योगहरू रहेको छ। र हजुरहरूले यो 12 र 13 गते चाहिँ अड्केर बसेको केही कामहरू छ भने चाहिँ यो दिनलाई हजुरहरूले प्रयोग गरेर यो दिनमा चाहिँ कार्यहरू गर्नुभयो भने चाहिँ अति राम्रो हुन्छ भन्दै आजको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है भन्दै आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, टासी।